नमस्कार रमेश परियारजी, यहाँलाई स्वागत छ गजबको गफमा।
नमस्ते सुभाष प्रधानजी अनि हाम्रो क्यामराम्यान भाइलाई।
कस्तो हुनुहुन्छ तपाईँ? आराम हुनुहुन्छ कि बिसन्चो सन्चो बिसन्चो के छ?
एकदम ठिक छु, अलिकति कन्सियस हुँदैछु हेल्थको।
अलिकति डाइटिङ गर्दै हुनुहुन्छ?
डाइटिङ।
अलिअलि पहिलाभन्दा अलिकति धेरै दुब्लाउनु भएको छ तपाईँ।
हो, अलिकति कन्सियस डाइट गर्दैछु अलिकति।
Okay.
Everything is good.
तपाईँलाई अब एउटा सिङ्गर पनि भन्यो, धेरै अगाडि पुरानो सिङ्गर पनि हुनुहुन्छ, आजभन्दा 20 वर्ष अगाडि गीतहरू निकाल्नुभयो होइन?
हजुर।
र 20 वर्षपछि अहिले फेरि एउटा डुएट गीत गर्दै हुनुहुन्छ गायिका दीपशिखा मिश्रसँग होइन?
हजुर।
कस्तो रह्यो त्यो 20 वर्ष अगाडि गाउँदाखेरिको क्षण र अहिले आएर गाउँदाखेरिको? कतिको आफ्नो स्वरमा अलिकति डिफ्रेन्स पाउनुभयो कि भएन, के कस्तो लाग्यो, कतिको रमाइलो भयो? किनकि अब तपाईँ जहिले एज अ पर्दा पछाडि एज अ कम्पोजर भएर बसिराख्नु भएको थियो, अहिले एज अ सिङ्गर फेरि आउँदै हुनुहुन्छ।
हजुर।
कसरी संयोग भयो यो एज अ सिङ्गिङलाई फेरि कन्टिन्यू दिन?
सर्वप्रथम म यो सिङ्गिङतिर त अलिकति कमै रुचि छु। मलाई मनपर्ने चाहिँ धेरै कम्पोजिसनहरू गर्न थियो, तर एउटा यो गाना पिरतीको देशमा भन्ने भाउजूले पनि मलाई, हाम्रो दीपशिखा मिश्राजीले फोर्स गर्नुभयो, I want to sing this song with you only and I inspire from with her only. So त्यसको लागि म इभन I ठिकै ठिक, I am not a nice singer, तर कोसिस मात्रै गरे हो।
हल्का अघि हाम्रो दीपशिखाजीसँग कुरा भएको थियो अफेयरमा पनि होइन, कुरा गर्दाखेरि हल्का गुलाम अली साहब जस्तोको आवाज टोन जस्तो आयो भन्ने कुरा भयो होइन?
हजुर।
के छ तपाईँको प्रतिक्रिया यसमा विषयमा?
भन्नेहरू त कोही माया होला सायद है, तर मेरो त्यस्तो चाहिँ केही पनि छैन, अब आवाजै त्यस्तो होला। एनिवे, त्यसको लागि पनि thank you very much.
Nepali music इन्डस्ट्रीलाई कसरी हेर्नुहुन्छ? किनकि तपाईँ वीरगन्जमा बस्नुहुन्छ, तपाईँ एज अ प्रोफेसनल टिचर पनि हुनुहुन्छ होइन?
हजुर। हजुर।
नेपाली म्युजिकहरूमा तपाईँ कन्टिन्युटी भनेर वर्षमा दुईवटा तिनवटा गीत त गरिराख्नु भएको छ, कसरी हेर्नुहुन्छ म्युजिक इन्डस्ट्रीलाई?
हजुर। म म्युजिक इन्डस्ट्रीलाई धेरै माया गर्छु है। अहिले हाम्रो म्युजिक नेपालको धेरै फस्टाएको छ र त्यो फस्टाएको भिडमा म पनि चाहन्छु कि एउटा सानो खुट्टा उभ्याउन सकौँ भन्ने प्रयास गर्दैछु। Let's see, आफ्नो हिम्मत हार्नु हुँदैन, कन्टिन्युटी दिनुपर्छ। यो मिलाएर मेरो अब आउने मिलाएर 4वटा एल्बम हुन्छ है। अब कोसिस गर्दैछु, तपाईँहरूको माया चाहियो, तपाईँहरूको सपोर्ट चाहियो, श्रोताहरूको माया चाहियो।
पछिल्लोमा अब धेरैजना गायक गायिकाहरू आउने क्रममा पनि हुनुहुन्छ होइन?
हजुर।
जसरी तपाईँले अब दीपशिखाजीसँग एउटा काम गरिराख्नु भएको छ होइन?
हजुर।
अब आउने यो जेनेरेसनले तपाईँ अरू भाइ बहिनीहरूले तपाईँसँग काम गर्न पाउँछ कि पाउँदैन, कस्तो वातावरण हुन्छ होला?
हजुर।
तपाईँ कतिको एक्साइटेड हुनुहुन्छ आफ्नो कम्पोजिसनहरू अरू भाइ बहिनीहरूलाई गाउनलाई? के प्लानिङ्समा हुनुहुन्छ तपाईँ?
अहिले हाम्रो वीरगन्जकै भाइहरू हुनुहुन्छ, प्लस मेरो स्टुडेन्टहरू पनि छन्, उनीहरूलाई पनि अलिकति आजको टाइप भनौँ न, अहिलेको मोडर्न त्यस्तो टाइपको पनि गानाहरू उनीहरूलाई गराउने मेरो ठुलो विचार छ, समथिङ डिफ्रेन्ट।
हुन त वीरगन्ज अलि सानो ठाउँ हो होइन?
हजुर।
र भनौँ न त्यहाँ अब विभिन्न आन्दोलनहरू पनि भइरहेको हुन्छ, त्यहाँ यो म्युजिकल इन्भाइरोमेन्ट कस्तो छ?
हजुर।
अहिलेको युथहरू कस्ता छन्, कतिको एनर्जेटिक छन्, अब म्युजिकमा लाग्नुपर्छ भन्ने त्यस्तो वातावरणहरू कस्तो छ त?
होइन, धेरै राम्रो। हाम्रो वीरगन्जमा पनि नेपाली गानाहरू सुन्ने भाइ बहिनीहरू थुप्रै छन्, धेरै राम्रो। हाम्रो वीरगन्जको श्रोताहरू पनि नेपाली, हाम्रो एफएमहरूमा प्रायः नेपाली गानाहरू चल्छ र श्रोताहरूले पनि धेरै मन पराउँछ। त्यसले गर्दाखेरि राम्रो ठाउँ पाएको छ हाम्रो नेपाली सङ्गीतलाई भनौँ न। त्यसको लागि I am proud our Nepal and our Nepali सङ्गीत।
तपाईँको यो रिलेटिभ्सहरू पनि मुम्बईमा हुनुहुन्छ, बाहिर हुनुहुन्छ होइन?
हजुर। हजुर।
उहाँहरूले कतिको नेपाली सङ्गीत सुन्नुहुन्छ, नेपाली गीतको नेपाली सङ्गीतको चासो कतिको राख्नुहुन्छ उहाँहरू?
ओके, आज बिहान भर्खरै मेरो हजुरहरूले नाम मनोरी सिंहको नाम सुन्नुभएको छ होला सायद, अहिले उहाँ बितिसक्नुभयो।
हजुर।
उहाँ आरडी बर्मनसँगै हुनुहुन्थ्यो भनिन्छन्, उहाँ आरडी बर्मनको राइट ह्यान्ड हुनुहुन्थ्यो अरे, हामीले पनि सुने हो। बिहान भर्खर मेरो दिदीसित कुरा भएको थियो, उहाँले पनि नेपाली गानाहरूलाई धेरै माया गर्नुहुन्छ। अब हाम्रो नेपालको भाषै यस्तो छ कि सबै सुन्दाखेरि गाना त गाना छ, त्यो भाषाले गर्दा पनि सबैले माया गर्छन्। सो माया गर्छन्, राम्रो लाग्छ उहाँहरूलाई पनि।
लगभग अब भनौँ न तपाईँले अब काम त गरिराख्नु भएको छ होइन?
हजुर।
हुन त तपाईँ पनि एउटा अगाडि बढ्ने कोसिस गरिराख्नु भएको छ, कतिको साथ पाउनु भएको छ इन्डस्ट्रीबाट? तपाईँ भनौँ न अब तपाईँहरूले काम गरिराख्नु भएको छ, तपाईँहरू कोसँग काम गरिराख्नु भएको छ होइन? उहाँहरूको कामबाट तपाईँहरू खुसी हुनुहुन्छ कि हुन्न? के कस्तो प्लानिङ रहेछ तपाईँको? अब आउने प्रोजेक्ट्सहरूलाई कसरी प्लानिङ गर्दै हुनुहुन्छ?
अब खुसी त खुसी नै छु, त्यति दुखी पनि छैनौँ।
हामीलाई प्रमोट पनि राम्रै पाइरहेको छ। फर्स्ट नाम लिनु पर्दाखेरि हाम्रो यो म्युजिक जोय छ है। So I want to salute this Music Joy and very thankful to this Music Joy है, जसको कारणले हामी यसरी हजुर र म बसेर यसरी मैले एउटा सानो अन्तर्वार्तै भनौँ गर्न पाइएको छु। So I am very thankful to this Music Joy. र जबसम्म स्ट्रगल नगरेसम्म मुकाम पाउँदैन भन्छ नि, we just doing that. र म आत्तिएको छैन, जबसम्म छ गरौँला, एक दिन एक दिन त जरुर पाउला नि मन्जिल।
तपाईँको फ्यामिलीमा को को हुनुहुन्छ?
मेरो होल फ्यामिलीमा कि इभन my only family? मेरो फ्यामिलीमा मेरो म, मेरो मिसेस, दुईवटा मेरो छोरी छ।
तपाईँको दुईजना छोरी, एउटा चाहिँ सानी सानी नानी, अलिक नक्कली पनि हुनुहुन्छ होइन? उसलाई म्युजिकप्रति कतिको फेसिनेट छ?
ठिकै छ, म यो इन्टरभ्यू पछि उसको भिडियो छ, म तपाईँलाई देखाउँला है। And I know you also love my dad नक्कली ओजु है। ऊ अहिले फेसबुकको मोडलै भएको छ भनौँ न, एज अ चाइल्ड। उसलाई जसले पनि देख्यो भने नक्कली ओजी नक्कली ओजु भन्छ। And very cute, she is very cute. मेरो घरमा म्युजिक इन्भाइरोमेन्टै छ। मेरो ठुली छोरी यहीँ काठमाडौँ युनाइटेड एकाडेमीमा होस्टेलमा पढ्छ। And she also know to very nice to play guitar and synthesizer and she know, तपाईँले पनि सुन्नु भएको छ उहाँको गाना। And my नक्कली, about my नक्कली ओजी, she is too good and she also doing, भनौँ न हाम्रो रगतमा छ सङ्गीत भनेको।
अब आउने भावी योजनाहरू के कस्तो छ? म्युजिकलाई कन्टिन्यू, अब तपाईँ टिचर पनि हुनुहुन्छ होइन, म्युजिकमै कन्टिन्युटी गर्ने भन्ने सोचमा हुनुहुन्छ कि के छ तपाईँहरूको प्लानिङ्सहरू होइन, फ्युचर प्लान्सहरू के कस्तो रहेको छ?
अभियसली म म्युजिकमै, मैले आज जे गरेको छु, जसरी गरेको छु, म जे हुँ यो म्युजिककै थ्रु हुँ है। म्युजिक मेरो भनौँ न तपस्या हो, एउटा पूजा गर्ने चिज हो है। पूजा गर्छु म म्युजिकलाई। आज मैले रमेश परियार यहाँ उभिएको छ, राम्रो नराम्रो हिट फ्लप आफ्नो ठाउँमा छ, तर म म्युजिकको कारणले नै छु। त भन्दाखेरि म तपस्यै गर्दैछु अहिले म्युजिकप्रति।
भनेपछि अझै अगाडि बढेर अझै राम्रो राम्रो सृजना गर्ने सोचमा हुनुहुन्छ।
अभियसली। र अब त्यो म्युजिक हट्ने भनेपछि अब कि त म्युजिक छ कि त म छु।
ओके, अन्त्यमा के भन्न चाहनुहुन्छ?
अन्तमा यो भन्न चाहन्छु, इन्टायर यो म्युजिक जोयको हाम्रो इन्टायर टिमलाई धेरै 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 धन्यवाद। अनि म I wish to Music Joy अझै अझै सफलताको पाइलाहरू चुमिरहोस्, आकाशमा पुगोस् र हामी जस्तो न्यु कमरहरूलाई यसै गरेर प्रमोट गरेर, म मात्रै होइन, दिप्सिका मात्रै होइन, नेपालको एबिसिडी जति पनि हाम्रो भाइ बहिनी जति पनि छन् तिनीहरू सबैलाई म आश गर्छु कि यो म्युजिक जोयको तर्फबाट यसै गरेर प्रमोसन पाइराखोस्। Thank you very much.
Thank you sir.
Thank you.